तपाईँ यस्तै दिल गरेको मान्छे आउनु पर्यो क्या रारामा, ठुलो दिल भएको मान्छे।
फोन खस्यो, कहाँ खस्यो खस्यो ल। Hello, good morning and welcome to my channel again. Yes, this is our day 4 Rara trip and finally we are about to make to the Rara. यहाँनिर चाहिँ बिहान एकदमै चिसो हुँदो रहेछ, त्यो कारणले गर्दाखेरि चाहिँ बाइकमा चाहिँ लुप मैले हाल्दाखेरि चाहिँ लुप चाहिँ एकदम टाइट भएको थियो। यहाँ पुरै शीत पर्दो रहेछ। बिहान उठेर हेर्दाखेरि बाइक पुरै शीतले लतपत भएको थियो। हेर्नु त कस्तो शीत छ, यसलाई पुरै मिच्नुपर्छ यसरी। टेम्परेचर चाहिँ एकदमै लो हुन्छ, पानी चाहिँ एकदमै चिसो छ, हिउँको पानी जस्तो फिल भएको छ क्या मलाई। बुलबुलेबाट चाहिँ अब हाम्रो यात्रा चाहिँ यहाँबाट I'm really excited for this next trip. अब चाहिँ हाम्रो 1.5 घन्टाको मात्र यात्रा हो। अहिले चाहिँ हामी जुम्ला छौँ। अबको यहाँबाट 5 मिनटमा अगाडि चाहिँ त्यहाँ बोर्डरमा गएर चाहिँ हामी मुगु र जुम्ला छुट्टिने बोर्डर छ, त्यहाँनिर गएर हामी चाहिँ तपाईँहरूलाई भन्छौँ यहाँनिर छ भनेर है। यहाँबाट चाहिँ यात्रा सुरु भयो राराको लागि। सो रारासम्म चाहिँ बाइक चाहिँ पुग्दैन, हामी चाहिँ यहाँ तलै राख्छौँ बाइक चाहिँ। सो अब यहाँबाट हाम्रो यात्रा चाहिँ 6 बजेर 39 मिनटमा सुरु भयो। बिहान पख बाहिर चाहिँ एकदमै चिसो छ यहाँनिर। ओ गड, सो कोल्ड। अब भुलभुले पछिको यात्रा चाहिँ, हिजो रातिको यात्रा चाहिँ एकदमै अप्ठ्यारो थियो। राति नै आयो हामी, मैले तपाईँलाई भनि पनि सकेँ, ब्लग पनि बनाउन सकिएन भनेर। सो अनि त्यो बाटो चाहिँ यस्तै यस्तै बाटो, ठाडो उकालो। अनि फेरि यहाँनिर फेरि राष्ट्रिय निकुञ्ज पनि छ क्या, रारा राष्ट्रिय निकुञ्ज। अनि डर के भयो भने अब यस्तो अँध्यारो बाटोमा हिँड्दाखेरि बाघ भालुहरू आउने भन्ने डर पनि भयो। बाटोमा चाहिँ हामीले ज्याकल स्याल देख्यौँ, स्याल देख्दा झन् डर लाग्यो, किनभने वाइल्ड एनिमलहरू हुन्छ, राति मैले अप्ठ्यारो हुन्छ भन्ने कुरा भयो। तर यहाँ माथि जब लोकलहरूलाई आएर हामीले सोध्यौँ, सोधिसकेपछि हामीले के थाहा पायो भने चाहिँ यहाँनिर चाहिँ तपाईँको चाहिँ बाघ भालुहरू केही पनि नआउँदो रहेछ, राष्ट्रिय निकुञ्ज भन्ने मात्र रहेछ। यहाँनिर चाहिँ जनावरहरू रहिरहेको छ। तर वाइल्ड अरू स्पेसिस र फ्लावर्सहरू चाहिँ छ, किनभने होइन तपाईँको जङ्गल छ पुरै, चिसो चाहिँ अति छ होइन। अनि किन त्यो चिसोमा फल्ने जङ्गली फ्लावर्सहरू अनि पछि प्लान्ट्सहरू त डेफिनेटली मिल्छ। कति प्रजातिको स्पेसिसहरू छ यहाँनिर। एन्ड यदि तपाईँ रारा आउँदै हुनुहुन्छ भने त ग्लोभ्स चाहिँ एकदम बाक्लो ल्याएर आउनु, किनभने मेरो हात चाहिँ पुरा चिसोले कठाङ्ग्रिसक्यो मेरो हात। अब घाम नलागेसम्म सायद यो चिसो यस्तै होला। अनि अब गाउँको बाटो छ, ठ्याक्कै गाउँतिर हाम्रो जुन गाउँ हुन्छ नि त्यही जान जस्तो फिल भएको छ। सो रारा पनि एल्टिट्युड धेरै छ, लगभग 3000 प्लस नै छ राराको एल्टिट्युड चाहिँ। अनि बिगेस्ट लेक अफ नेपाल हो। एन्ड it's an pleasure, हामीलाई चाहिँ एकदमै खुसी लागेको छ हामी वहाँ जाँदैछौँ भनेर। एन्ड यो उस लायो भने पनि, भाइजर लायो भने पनि तपाईँको पुरै बाफले होइन उस गर्दो रहेछ। फटुक फटुक गति सीमित। अब यो चाहिँ रारा नेसनल पार्क। यो मेरो अब कति चिसो हो यार यहाँनिर यार, छि कति जाडो है। ड्रोन चाहिँ पाउँदो रहेछ यहाँनिर। एन्ट्री फी चाहिँ 100 रुपियाँ नेपालीको लागि रहेछ। अनि जनावरहरू चाहिँ के के पाउँछ? बाघ भालुहरू हुन्छ हुन्न? ए हिमाली बाघ पनि हुन्छ है? अँ है। गाडी नम्बर 28 किलोमिटर छ अरे यहाँबाट, 2 घन्टा ठ्याक्कै। कत्रो ठुल्ठुला घोडा हो यहाँ यार। हेर बा, यो चाहिँ घोडाको बच्चा रहेछ। पुरै जङ्गलै जङ्गलको बिचबाट जानुपर्ने रहेछ। त्यो जङ्गलको जङ्गलको बिचबाट चाहिँ बाटो खोलेको रहेछ। अनि यहाँनिर चाहिँ प्रायः जस्तो पर्मानेन्ट के नै रहेको छ भने चाहिँ पहिला उकालो चढ्ने, ओह्रालो झर्ने, अनि फेरि उकालो चढ्ने। अनि हामीले सायद कस्तो सोचेको थियौँ भने चाहिँ बिहान 5 बजी उठेर हिँड्ने सोचेको थियौँ। अनि फेरि उठ्न सकिएन क्या, किनभने अब रारा पुगिन्छ जस्तो लाग्यो होइन, चाँडै नै पुगिन्छ नि थाहा छ, जम्मा अब तपाईँको 2 घन्टामा रारा पुगिन्छ। अनि फेरि किन बेकारमा गएर चाँचर जाने भन्ने पनि भयो कि, टायरिङ थियो नि त हिजोको यात्रा।
अनि बिहान 5 बजी हिँडेको भए चाहिँ सायद जहाँसम्म लागि सकिँदो रहेछ। एकदमै चिसो छ क्या, एकदम गर्ने चिसो छ। अब पन्जा लगायो र गुम्मो कपडा लगायो भने चाहिँ सकिँदो रहेछ, नत्र भने चाहिँ यत्तिकै चाहिँ गाह्रो छ। हात चाहिँ पुरा सुन भइसक्यो मेरो, दुःख छ नि रारा आउनु यार एकदमै। तर एउटा चाहिँ खासियत चाहिँ के छ भने चाहिँ घाम लागेपछि चाहिँ तातो चाहिँ हुँदो रहेछ कि यहाँनिर। त्यो बिचबिचको बाटोमा चाहिँ घामै लाग्दैन कि यहाँनिर, त्यो कारणले गर्दाखेरि चाहिँ सायद त्यो हुन्छ नि गर्ने चिसो छ कि यहाँनिर चाहिँ। एउटा घर देख्दिनँ यार मैले त यहाँ त यार। अहिले चाहिँ हामी अलमोस्ट 15 देखि 16 किलोमिटर ट्राभल गरेका छौँ र त्यो बिचमा चाहिँ अहिलेसम्म मैले देखेको घर भनेको दुइटा मात्र हो, अरू भनेको पुरै जङ्गलै जङ्गल छ। पेट्रोल चाहिँ मजाले अहिलेसम्म पुगिरहेको छ हामीलाई। को बाटो कस्तो छ अहिलेसम्मको चाहिँ एकदम अफ रोड, ढुङ्गै ढुङ्गा छ, एकदमै बढी नै ढुङ्गा अनि घाटो रहेछ। त्यो कारणले गर्दाखेरि चाहिँ अहिले एकदमै केयरफुल भएर बिस्तारै बिस्तारै चलाउनुपर्छ। हजुर फर्स्ट हर्न हो मेरो यो। बिहानको नेचरल पिसलाई भङ्गै गर्नु मन लाग्दैन क्या, आनन्द आउँछ चलाउन पनि होइन। पहिलो बस्ती भनेको सायद मैले यहीँ देखेको होला सायद। गाउँ देख्न सक्नुहुन्छ,
ल बेबी एकैछिन ल।
गाउँ हेर्नु त। फोन खस्यो, कहाँ खस्यो खस्यो ल। रारा ट्रिपमा डे 4 मा फोन खस्यो। अब चाहिँ अर्को यात्रा भनेको फोन खोजी यात्रा। यहाँ खस्यो कि सो फाइनल्ली हामीले फोन भेटाइयो। हेर त यहाँ खसेको फोन। अब बनाउनु पर्छ उल्लु। चाहिँ फोन चाहिँ यहाँनिर राख्दै। अब मलाई हिजो के गरेँ नि उसले चाहिँ होइन, मलाई चाहिँ मेरो एसडी कार्ड उसलाई मैले दिएको थिएँ, उसले चाहिँ एसडी कार्ड हरायो भने मलाई यतिसम्म त यस्तो हुन्छ नि, लाइक यतिसम्म ब्याड फिल भयो कि मेरो ब्लग सबै त्यहाँ थियो क्या। अनि अब चाहिँ उसको फोन यहाँ भेटिसकेको छैन, अब चाहिँ म उसलाई भन्छु फोन भेटेन भनेर। Let's hear reaction है त। भेटेन? अह, कहाँ खस्यो जस्तो लाग्छ तिमीलाई?
त्यो
कहाँ बनाएको लास्ट भिडियो? कहाँ खस्यो जस्तो लाग्छ तिमीलाई? कहाँ बनाएको लास्ट भिडियो?
लास्ट भिडियो त त्यो घोडाहरू भएको ठाउँमा बनाएको त्यहाँदेखि त्यहाँनिर त्यो पानीको थियो नि,
अँ कहाँ?
जहाँनिर त्यो पानी भएको ठाउँमा तपाईँले फोटो खिच्नु भएको थियो नि,
अँ अँ अँ
हो त्यहाँसम्म चाहिँ थियो। त्यहाँदेखि यता कहाँ खस्यो थाहा
माथिसम्म गएर हेरेको र देखिनँ। कहाँ राखेको थियो र?
गोजीमै थियो कि देखिन्छ कि
फटाई कहाँ देखेको थियो?
भर्खर देखेँ म बाइक चढ्न आएँ, बाइक चढ्न आएपछि देखेँ कि
अँ कसरी?
यस्तो त्यो देखेँ। अनि
थ्यात
कहाँ खसेको रहेछ,
उल्लु बनाउँछ भनेर यहाँ राखेको यार। हिजो मलाई खुब एसडी कार्ड उल्लु बनाउनु, एकछिन उल्लु बनाउँछु भनेर बसेँ यार।
कहाँ खसेको रहेछ?
ए उतै माथि बाटोमै थियो, यसो देखियो।
होइन यहाँ बाइक चढ्न आएपछि ठ्याक्कै देखेँ कि
अँ ए
त्यहीँ राख्दिनँ।
सेट,
आएको बाइक चढ्न
प्लान चौपट भयो नि त हाम्रो यार, थाहा पाइहाल्यो।
निकाल्दिनँ ब्यागबाट।
झन् उल्लु बनाउँछु भनेको थिएँ, मिसन फेल भयो। यो जुन तपाईँले रुखै रुख भएको डाँडा देख्नु भएको छ नि, त्यो चाहिँ त्यस पछाडि चाहिँ रारा रहेछ। र यहाँदेखि चाहिँ अब 45 मिनट जति लाग्छ अरे तपाईँको रारादेखि तल चाहिँ बाइक राखेर हामी चाहिँ सकेसम्म घोडामै जान्छौँ होला, किनभने बाइक लग्यो भने चाहिँ आर्मीले चाहिँ त्यहाँनिर टाइम कार्ड दिन्छन् रे। सो टाइम कार्डभित्र आउनुपर्छ अरे, त्यो किन गर्नु पऱ्यो? घोडा लग्यो भने चाहिँ आनन्दले मजाले बस्न पाइयो नि त, त्यहाँ आफ्नै हिसाबले फर्किन पायो। आजको हाम्रो स्टे चाहिँ त्यति हुन्छ। अब राराको सेरोफेरो पुग्ने बेलामा चाहिँ चिसो फेरि बढिसक्यो यहाँनिर। वाउ असम। यो गाउँको नाम के हो हजुर दाइ? गमगढी भन्ने कहाँ हो?
उता हो गमगढी, कहाँबाट सुरु छ तपाईँहरूलाई। ल रारा पुग्न के के ल्याएछ हौ त्यहाँनिर। रारा घुम्न आउनुहुने सम्पूर्ण स्वदेशी तथा विदेशी पाहुनाहरूलाई छायानाथ रारा नगरपालिका वडा नम्बर 8 हार्दिक स्वागत गर्दछौँ। धन्यवाद। शैक्षिक भ्रमणमा हिँडेको रहेछ नि यो बाटो चाहिँ। ब्युटी हेर्नुहोस् त तल गमगढी यो हो कि जस्तो लाग्यो मलाई। रारा यहाँनिर चाहिँ बोर्ड रहेको छ हाम्रो। अझै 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 तोल्चा रहेछ, तोल्चा। होटेलहरू चाहिँ सुरु हुन थाल्यो। 0 पोइन्ट रहेछ यो चाहिँ। रारा ताल 7 किलोमिटर यहाँबाट। यतिखेर चाहिँ 8:25 गएको छ। अब चाहिँ हामी चिया खाने तर्खरमा, चिया खाइएकै छैन अहिलेसम्म। हाम्रो मिसेसलाई चाहिँ चिया एकदमै खानु मन लाग्ने, चिया बिना अगाडि बढ्न अलिक गाह्रो गाह्रो भयो जस्तो लाग्यो। So that's why now we are going to this resort and we are having tea. र भ्यू आउँदैछ यहाँबाट नि, यहाँनिर रहेछ। राइट, चिया खाएर यहाँनिर चाहिँ फेरि कस्तो हो नि, चिया चाहिँ अर्ग्यानिक चिया पाउँदो रहेछ क्या, किन हामीले खाने चिया चाहिँ नपाउँदो रहेछ। यसको खोजीमा चाहिँ हामी अहिलेसम्म चिया खाएको थिएन। 8:30 अथवा 9 बज्न लागेछ अब एक पल्ट भइसक्यो, एक फेरि चिया खानु हामीले। तपाईँहरू आउँदै हुनुहुन्छ भने चाहिँ चियापत्ती चाहिँ ल्याएर आउनुलाई चिया चाहिँ पाउँदो रहेछ। र अहिले चाहिँ हामी निस्क्यौँ माथि। स्वागत छ तपाईँहरूलाई रारामा। Welcome to Rara National Park. आहा, जति उकालो लाग्यो त्यति आनन्द आउँछ त। पुरै ढुङ्गे ढुङ्गाको चढाइ रहेछ क्या। हत्तेरी ढुङ्गै ढुङ्गा हत्तेरी पुरै ढुङ्गे ढुङ्गा धन्नै ट्रेकिङ गर्न भएन। मान्छेहरू चाहिँ अहिले फर्किँदैछ। Oh my God, see that? यहाँनिर चाहिँ के छ, चेकिङहरू छ है। यहाँनिर चाहिँ छायानाथ रारा नगरपालिका कर सङ्कलन केन्द्र। हजुर ल, यो मोटरसाइकल प्रति टिप 200 अरे। कहाँनिर राख्नु बाइक कहाँ राख्नु? ए हस् हुन्छ। कति हो? सागर थापा। थापा। यहाँनिर चाहिँ पार्किङ कर सङ्कलन केन्द्र रहेछ,
माथि बाइक लगेर चाहिँ कति टाइमभित्र फर्किनु पर्ने हो नि?
कर सङ्कलन रहेछ। सो हामीले बाइक यति राख्ने होइन, त्यही त।
यतै राख्ने तपाईँले भाइ। सेभ गर्ने यति हो कि अब यतैभन्दा अगाडि जान्छ जान्छ एकजना छोडेर अनि फेरि यता आउनुपर्छ है तपाईँ।
ए अँ बाइक राख्न आउनुपर्छ होइन,
तिमीहरूको त अब
त्योभन्दा घुँडै ठिक छ होइन।
यसरी यसरी झाडे पनि झिकै उठ्दैन अब।
एकजना घुँडा जानै पर्छ अहिले, अथवा यिनीहरू जानै पर्छ होइन।
ठिक छ, इच्छा हो त।
विचार दुइटै जिल्ला जाउँ भने पनि भयो।
होइन ठिकै छ। अब यहाँ आएर घोडै चढ्दैन भने त किन आयो जस्तो भयो त नि।
त्यही त हजुर, अब त मजाले दिनुहोस् तालसम्म, अनि त्यसपछि अब
एक्ज्याक्टली। अनि तपाईँहरूलाई नि कमसेकम होइन बस्नु भएको छ होइन, सेवा सुविधाको लागि होइन, हामी ल्याइदिइहाल्छ मजाले।
हस् हजुर त्यही हो। तपाईँ यस्तै दिल गरेको मान्छे आउनु पऱ्यो क्या रारामा, ठुलो दिल भएको मान्छे।
यसमा साइन गर्नु होला है।
अडी नै देखाएको त कसले यार।
उता यता सागर के गरेछ?
थापा पैसा पैसा लाग्यो, हामी एन्ट्री भयो।
स्क्र्याच लाग्यो भने फेरि डेढ
मुटु नै सिरिङ्ग भयो त यार रारा टेक्दाखेरि त यार है। कहाँनिर राखौँ?
त्यो चाहिँ यहीँ सिधा बनाएर राखिदिनु।
सल्लेरी भन्ने ठाउँमा आइपुगेका छौँ र यहाँदेखि चाहिँ हामीले घोडा लिनुपर्ने हुन्छ। यहाँदेखि यता चाहिँ रारा नेसनल पार्क। कस्तो छ?
अहिले त ठिक भइहाल्यो,
लालीगुराँस जुस।
अहिले त ठिक भइहाल्यो।
बल्ल चाहिँ त्यो कन्सन्ट्रेसन चाहिँ बल्ल डाइल्युटेड भयो, मजाको आनन्द। सो नास्ता खाएर पेट टम्म बनाएर अब हाम्रो यात्रा चाहिँ रारातर्फको हुँदैछ।
बाल्टी बानी।
र हामीले चाहिँ रारा जाँदाखेरि चाहिँ यहाँनिरबाट सल्लेरीबाटै खानेकुराहरू चाहिँ बोकेर जानु पर्दो रहेछ, किनभने यहाँबाट हामीलाई माथि पुग्न चाहिँ अलिक थोरै समय लाग्ने भएको कारणले गर्दाखेरि गर्मी पनि छ, अनि हामी चाहिँ हाइड्रेटेड चाहिँ रहिरहनुपर्छ, प्लस खानेकुरा नभएको कारणले गर्दाखेरि खानेकुरा पनि लानु पऱ्यो, बिचमा भोक पनि लाग्न सक्छ। त्यो कारणले गर्दा चाहिँ हामी अब यहाँबाट राराको तर्फ निस्क्यौँ। घोडा समितिको अध्यक्षसँग हामी कुरा गर्छौँ।
नमस्कार सर है, मेरो नाम तेजबहादुर रावल।
नमस्ते हजुर, शुभ नाम? रावल। यहाँ चाहिँ कति छ सर हामीलाई माथि पुग्न?
अब तपाईँको तालसम्म तपाईँको 2 किलोमिटर हो सर।
2 किलोमिटर होइन?
अनि त्यसपछि अब मोरमटपको लागि त अब अहिले बोल्दै नबोलौँ सर।
बोल्दै नबोलौँ ल, हस्।
त्यसपछि हजुरले अब
त्यसपछि हजुरले आफै माथि गएर सोध्नुहोस्, एकजना भेटिन्छ सजिलो हुन्छ होइन?
नै अब तपाईँले त्यो तालको किनारमा गइसकेपछि त्यो मोरमटपको डाँडै देखिहाल्नुहुन्छ क्या सर, होटलसहित देखिन्छ।
त्यही त देखिन्छ।
जुन होटलमा बस्नुहुन्छ त्यो होटलमा तपाईँको सामान लिनुहोस् भन्छौँ, अनि बस्नुहोस् भाइ हाई गरे, अनि त्यसपछि आउने हो।
भइहाल्यो। त्यही त।
हामी पारी जानलाई त ऊ चढ्नु, डुङ्गा चढ्नु पर्छ होइन?
ठिक छ ठिक। बोट अहिले चल्दैन।
यहाँनिर चाहिँ टिकट पनि काट्नु पर्ने रहेछ। सो टिकट चाहिँ 100 100 रहेछ यहाँनिर। सो अब चाहिँ हामी यहाँबाट, यहाँ त 2 किलोमिटरको छ, 2 किलोमिटर, 2 किलोमिटर है। अलमोस्ट कति मिनट लाग्छ यहाँबाट?
अब त्यो 45 मिनट
45 मिनट चाहिँ हामी घोडाको यात्रा हुन्छ।
हामीले एरियामा यति
सो अब चाहिँ यहाँबाट 45 मिनट यात्रा चाहिँ हाम्रो राराको हुन्छ। सो त्यही पछाडि रारा छ, एकदमै खुसी लागिरहेछ। एन्ड अब चाहिँ हामी निस्क्यौँ यहाँबाट। बेबी बिस्तारै आऊ है।
हुन्छ ल जा।
राराको सवारी। बेबी how is everything? अनि अध्यक्ष साहब के
मोटर क्यामेरा लिनु के सर, त्योभन्दा यो तल माथि वरिपरि सबै देखाउँदो रहेछ त।
है सबै देखाउँछ यसले।
सबै देखाउँछ, सबै बाटो यस्तै हो।
अहिले अब यहाँ ढुङ्गा छ, काहीँ ठाउँ सफा छ बाटो।
ए हो, तपाईँको अनि अध्यक्ष साहबको गाडीमा चढ्नु भएको छ। अनि
म त ठुलो ठुलो मान्छे, ठुलो
ठुलो मान्छेले ठुलै गाडी, ठुलो मान्छेले ठुलै अध्यक्ष साहबको अनि घोडामा कति भाग्यमान अध्यक्ष साहबै गाडी चढ्ने भनेको थिएँ। ओ my God,
अध्यक्ष साहबको घोडा।
खानदानी मान्छेहरूले नि त थाहा छ घोडा चढ्ने भनेको त।
म घोडा चढेछु, नचढेको होइन। हाम्रो त झन् पहिला हाम्रो घरमै घोडा थियो नि, के कुरा गरेको? हाम्रो हजुरबाहरू घोडा लिएरै हिँड्नुहुन्थ्यो यार। के कस्तो खानदानी मान्छे, खानदानी त म हो असली खानदानी।
मान्छे के चल चल रारा मिलेंगे वहाँ ताल। अलमोस्ट हामी कति मिनट हिँड्यौँ मैले तलबाट? त्यस्तै अनुमान 10 मिनट।
अनुमान 10 मिनट जति होला सर।
अनुमान चाहिँ हामी 10 मिनट हिँड्यौँ, अझै हामी 35 मिनट छ है। अझै 35 मिनट चाहिँ काटियो अबसम्म हो।
अब उकालो काटियो, अबसम्म होस्, त्यसपछि अलि ओह्रालो झर्नुपर्छ सर।
ए अँ
आँधी खोला उर्लेर आयो आयो।
आउने थिइनँ, राराले बोलायो है।
तपाईँलाई स्वर्ग भने कहाँ हो थाहा छ? अब म देखाउँछु तपाईँलाई स्वर्ग भने कहाँ हो भनेर। Oh my God, Rara, oh God, welcome to Rara.
खर्च गरेको त्यो जुन भारी बोकेको थिएँ नि।
This is so freaking good.
Thank you, baby. You are the best. I love you.
I love you too. It's like Sapna.
It was my dream.
Oh my God. पहाडै पहाडको बीचमा रारा। यहाँनिर चाहिँ रारा लेकको बारेमा जानकारीहरू छ र कति जानकारीहरू हामीलाई थाहा हुँदैन, नेटमा पढेर जानकारीहरू दिइरहेको हुन्छ। रियल जानकारी चाहिँ यहाँनिर रहेछ। रियल जानकारी चाहिँ यहाँनिर तपाईँको चाहिँ म्याक्सिमम् डेप्थ भनेको चाहिँ 169.30, 169 रहेछ, 0.30। र अर्को चाहिँ हामीलाई बुझ्नै पर्ने भनेको चाहिँ यसको चाहिँ तपाईँको क्षेत्रफल भनेको चाहिँ तपाईँको 10.623 स्क्वायर क्युब मिटर। अनि यसको चाहिँ म्याक्सिमम् लेन्थ त्यहाँदेखि त्यहाँसम्मको लेन्थ भनेको चाहिँ तपाईँको 5.2 किलोमिटर र म्याक्सिमम् यसको ब्रेथ भनेको चाहिँ ऊ त कुनादेखि यहाँ भनेको चाहिँ 2.7 किलोमिटर। यति ठुलो रहेको छ हाम्रो रारा। यहाँनिर माथि भ्यू टावरहरू छ, बस्ने ठाउँहरू छ, एकदमै आनन्दको हावा आइरहेछ। त्यहाँनिर मान्छेहरू सुत्नु भएको छ। यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ यस्तो आनन्दको हावामा चिल्लो सुत्दाखेरि सायद बेग्लै र फाल्टै निन्द्रा लाग्छ जस्तो लाग्छ मलाई पनि। अब राराको चाहिँ भ्यू टावर जस्तो रहेछ अनि यहाँदेखि चाहिँ राम्रो खोला देखिँदो रहेछ मजाले, ताल भनौँ न, खोला नभनौँ है। ल हेर्नु सक्नुहुन्छ तपाईँहरूले, यो चाहिँ रारा ताल माथिबाट। सो अझै पनि भ्यू राम्रो चाहिँ माथि टपबाट आउँछ।
Wow. This is, yeah.
It's like dream came true है Rara
I cannot believe it कि म अलरेडी रारामा आइपुगेँ।
है। पानीको झल्का हेरेर त
It was my dream, क्या।
ट्रु है।
Thank you, love.
I love you. यस्तो रमाइलो छ, यति राम्रो छ। तपाईँहरू पनि आउनुहोस्, एक्सप्लोर गर्नुहोस्, यहाँ आएर घुम्नुहोस्, यहाँको नेचुरल हावाको मनोरञ्जन लिनुहोस्। अनि अर्को कुरा भनेको यहाँ आएर स्वस्थ हुनुहोस्। वाउ, कस्तो राम्रो। चाहिँ हामी यो चाहिँ निकास हुने ठाउँ रहेछ। अब चाहिँ हामी माथि लाग्दैछौँ। यहाँबाट चाहिँ मुर्म टप चाहिँ लगभग लगभग 2 घन्टा चाहिँ लाग्छ भन्ने छ कुरा। सो अब चाहिँ हाम्रो चाहिँ अलमोस्ट लाइक 3 घन्टाको चाहिँ हाम्रो चाहिँ घोडा यात्रा हुन्छ।
यहाँनिर चाहिँ पुरै तपाईँको अप्ठ्यारो बाटो रहेछ। अनि यसो जाँडाका बाघ बन्न सक्छ होइन, अप्ठ्यारो छ बाटो। सो अहिले चाहिँ घोडाले पानी खाँदै, सो घोडाले पानी खाएको ठाउँको पानी खानु भन्छ नि, यो चाहिँ यो हो कि यो ठ्याक्कै लम्बाइ यसको यहाँबाट स्टार्टिङ छ, एन्डिङ टक्क यो पोइन्टबाट चाहिँ स्टार्टिङदेखि एन्डसम्म देखिन्छ। लागेको हरिणको चाल भो ओह्राली लाँदा। हामी त्यहाँनिर चाहिँ होटल चाहिँ पाउँछ, बट लाइक त्यो रुम्सहरू अभाइलेबल छ कि छैन भनेर हो। एन्ड लाइक अब चाहिँ this behind Rara. Here we finally we reach Murma top Rara. So यहाँबाट चाहिँ one of the best view of the Rara देखिन्छ। And how are you feeling?
I feel so excited.
Excited?
एकदम खुसी लागेको छ।
So yeah, यहाँनिर चेयर पनि खतरा रहेछ बस्ने, भ्यू हेर्ने चेयर, रुखहरू काटेर वाल। एन्ड अब चाहिँ हामीले हाम्रो ब्लग चाहिँ आजको यही एन्ड गर्नुपर्ने हुन्छ, किनभने आजको हाम्रो डेस्टिनेसन भनेको मार्मा टप थियो र भोलि चाहिँ हामी यहाँबाट चाहिँ भोलि बिहानको अर्ली मर्निङको रारा सुरु गर्छौँ। यदि हामीले यहाँ बस्ने बास पायो भने चाहिँ डेफिनेटली, नत्र भने हामी तलै झर्नुपर्ने हुन्छ। So thank you so much for watching my vlog till it. So राराको day 4 vlog थियो चाहिँ। यदि अगाडिको भ्लगहरू हेर्नु भएको छैन भने please go and check it out, comment गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस् अनि रारा मसँग इन्जोय गरेको भिडियो आफ्नो मनमा लिएर आनन्द मान्नुहोस्।